नमस्ते सम्पूर्ण यो तादी मिडिया हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दमा म अधिवक्ता रामेश्वर भण्डारी सबैलाई नमन गर्दै पुनः कार्यक्रम सञ्चालन गर्ने अनुमति लिएर आइसकेको छु। हामीले देखाउँदै आइरहेको भिडियोहरूमध्ये यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरूले हेरेर हामीलाई कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्छौँ। त्यसै गरी आज हामीले फेरि यहाँहरूलाई एउटा वातावरण सम्बन्धी भिडियो देखाउन गइरहेको छौँ, जुनमा हामीले यहाँहरूलाई देखाउनै पर्ने कुरा के छ भने काठमाडौँलाई हामी फोहोरी सहरको रूपमा लिएर आएका थियौँ भने अहिले काठमाडौँ जुन फोहोर हुने ठाउँमा अहिले यतिखेर हराभरा फुल फुलिरहेको छ। विशेष गरी यो धोबी खोला काठमाडौँको यो चाबेल हुँदै, यो नारायणथानबाट चाबेल हुँदै बग्दै आएर आउने यो धोबी खोला साँच्चीकै बागमतीमा आएर मिसिन्छ। त्यो खोलाको आसपासमा अहिले कोरिडोरमा यहाँले देख्न सक्नुहुन्छ कि त्यहाँ हराभरा फुल फुलिरहेको छ। त्यसले साँच्चीकै एउटा प्रकृतिलाई एउटा मनोमय दृश्य दिइरहेको छ भने अर्कोतिर एकातिर सहरलाई पनि एकदम आकर्षित गरिरहेको छ। साँच्चीकै विभिन्न प्रजातिका फुलहरू आज त्यो धोबी खोलाको करिडोरमा फुलिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ करिडोरमा विभिन्न प्रकारका फुलहरू फुलिसकेपछि साँच्चीकै त्यो करिडोर यतिखेर बिहान मर्निङ वाक र बेलुका साँझ पख हिँड्ने मान्छेहरूलाई एउटा आनन्दित मन बनाउन पुगेको छ। यो करिडोरमा यतिखेर विशेष गरी सहरमा हुने फुलहरू जुन बाह्रै महिना फुल्ने फुलहरू त्यो करिडोरको छेउमा देख्न सकिन्छ र त्यो छेउमा रङ लगाएर पेन्टिङ गरेर साँच्चीकै यतिखेर काठमाडौँलाई त्यो धोबी खोलाको आसपासको करिडोरलाई हेर्न लायक छ। र अब हामीले बर्खामा पनि त्यो धोबी खोलामा विशेष गरी पानीका स्रोतहरू खोलाभन्दा माथि आउने गरेको छ, त्यसलाई पनि कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा पनि ध्यान दिने हो भने हिउँदमा यो फुलले र यो मौसममा एकदम राम्रो देखिएको छ। त्यो ठाउँ साँच्चीकै काठमाडौँ सहरलाई एउटा आकर्षित गर्ने रूपमा अहिले यतिखेर देख्न सकिन्छ। यो वातावरणीय हिसाबले र प्राकृतिक हिसाबले र सबै प्रकारले हामीले हेर्दा अति नै राम्रो देख्न सकिन्छ। र बर्खामा आउने पानी र त्यहाँ हुने फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो यहाँको वडा अध्यक्ष र मेयर, काठमाडौँ मेयर लगायत विभिन्न किसिमका वातावरण सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले बेलैमा ध्यान दिने हो भने त्यसै गरी धोबी खोलाको कोरिडोर जस्तै गरी त्यसै गरी अन्य जस्तै यो विष्णुमती, बागमती, त्यसै गरी यो महादेव खोला र मनोहर खोला जस्ता जति पनि साना गल्ली खोलाहरू छन् ती खोलाहरूको आसपासमा दायाँ बायाँमा यसरी नै फुलहरू लाउने हो भने काठमाडौँ सहरलाई अझ वातावरण हिसाबबाट अति नै राम्रो रूपमा देख्न सकिन्छ भन्ने कुरा पनि यहाँलाई भन्न चाहेँ। साँच्चीकै एउटा मोडलको रूपमा, एउटा नमुनाको रूपमा हामीले धोबी खोलाको कोरिडोरलाई लिन सकिन्छ। त्यसै गरी धोबी खोलाको कोरिडोर जस्तै गरी हामीले यो बागमतीको किनारमा, विष्णुमतीको किनारमा, महादेव खोलाको किनारमा, त्यसै गरी मनोहराको किनारमा हामीले फुलहरू रोपेर यसलाई चाहिँ संरक्षण गर्ने हो भने यस कोरिडोरलाई वातावरणीय हिसाबले, प्राकृतिक हिसाबले सुन्दर बनाउने हो भने साँच्चीकै काठमाडौँ सहर एकदम हेर्न लायक बन्नेछ भन्ने कुरा राख्दै आगामी दिनमा फेरि यहाँहरूलाई यस्तै सामाजिक कुराहरू, यस्तै राजनीतिक कुराहरू, यस्तै वातावरणीय कुराहरू र समाजमा हुने गरेका घटना र विचारलाई लिएर उपस्थित हुने बाचा राख्दै म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय होस्, सबैको कल्याण होस्।